अहिलेका हरेक राष्ट्रपति, हरेक प्रधानमन्त्री, अहिलेसम्मका हरेक सेनापति, हरेक आइजिपी, विशिष्ट पदका ओहदाका व्यक्तिहरूले पनि समय परिस्थिति अनुसार काहीँ न काहीँ बाटाका छेउभित्तामा पिसाब नफेरेको पक्का पनि छैनन्। मित्रहरू, कसैले पनि बाटामा पिसाब फेर्दै गरेको व्यक्तिको अनुहार, गुप्ताङ्ग र पिसाबको धारोसहित भिडियो खिचेर सार्वजनिक सञ्जालमा हाल्न पनि पाइँदैन है। कसैले सामाजिक सन्देश दिनु छ भने उसको अनुहार नदेखिने गरेर, मान्छे नचिनिने गरेर दिने, जनचेतना दिने फरक हुन्छ हैन। त्यो पनि उसको बिल्कुलै व्यक्तिगत गोपनीयता, चरित्र हत्याभित्र पर्छ र उस्तै व्यक्ति हो भने चाहिँ उसले ठूलो मुद्दा लगाउन सक्छ। त्यस्ता व्यक्तिलाई काट्दिन मार्दिन पनि सक्छ। किन भन्दा उसले त्यो समाजभरि बाँच्न सक्दैन बाँचिन्जेलसम्म। उसको पनि घरमा छोराछोरी होला, आफन्त होला, नातागोता होला, ससुराली होला। त्यो ससुरालीले ज्वाइँले भिडियो खिचेको भिडियो, ज्वाइँले पिसाब गरेको भिडियो चाहिँ समाजभर आफन्तभर सार्वजनिक भएको हुन्छ। त्यो भोलि ससुराली कसरी जाने, ससुरालीले कसरी प्रस्तुत हुने आफन्तहरूसँग, छोराछोरीको अगाडि कसरी देखिने, तपाईँ आफ्नै थियो भने विचार गर्नुहोस् त। यसरी बिल्कुलै गर्न पाइँदैन। नेपाली समाज भनेको हामी बच्चा हुँदा जन्मिँदादेखि बारीका पाटामा, बाटाका भित्तामा पिसाब फेर्न बाबुआमाले नै लगाएर हुर्केको समाज हो। नेपाली समाजको बजार भनेको काहीँ पनि पाइलै पछि सार्वजनिक शौचालयहरू नभएको छ। र तपाईँ हामी जस्तो अलिअलि नाम समाजले सुनेका व्यक्तिहरूले त काहीँ काहीँ अनुरोध गर्दा आपत पर्दाखेरि टोयलेट माग्दाखेरि दिएला र मैले पनि कतिपय ठाउँमा नपाएको छ, तर पनि हामीलाई दिन्छ। तर जोसुकै व्यक्तिलाई पैसै तिर्छु 5 रुपियाँ भने पनि होटेलहरू जोसुकैले दिँदैन। अनि दिसा पिसाब गर्ने यति महत्त्वपूर्ण कुरा हो कि नखाएर मान्छे 5-7 दिन बाँच्न सकिन्छ, दिसा पिसाब नगरी 1 मिनट पनि बाँच्न सकिन्न उसले च्यापेको बेलामा। अनि गर्न बाध्य हुन्छ, बेहोस हुन्छ। यस्ता भिडियो खिचेर भ्युै बढाउन थाल्नु भने चाहिँ बिजुली बजारको पुलमुनि, यो थापाथलीको पुलमुनि गयो भने जति पनि भेटिन्छ, यो नौलो कुरा होइन नेपालमा। अस्ति म हिँड्दै गर्दाखेरि एकजना पत्रकारले सिंहदरबारको कम्पाउन्डमा बिजुलीको पोलले छेले ठाउँमा चाहिँ साँझमा अँध्यारो हुने बेलामा पिसाब फेर्दै हुँदैछ हेलमेट लगाएर। ठ्याक्क उहाँ र मेरो जम्का भेट भयो। म हिँड्दै जाँदाखेरि उहाँले पनि चिन्नुभयो, मैले पनि चिनेँ। मैले त्यहाँ भिडियो खिचेर सार्वजनिक गरिदिएको भए पत्रकार जस्तो व्यक्तिको गर्दा मेरो कति भ्यू बढ्थ्यो होला, म कति हाइलाइटमा आउँथेँ होला। तर हाम्रो परम्परा छ नि, देख्नेलाई हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो त्यस्तो छ कि हामीले त्यस्तो परिस्थिति भेट्यौँ भने एकछिन नदेखिदिएर तर्केर हिँड्ने या नदेखे जस्तो गरिदिने, पर्खिदिने, टाढै बसिदिने हाम्रो बानी परम्परा नै छ है। टोयलेट बनाउने सामग्री आएको पनि जम्मा 20-30 वर्ष हुँदैछ भनेपछि जहाँसुकै अभाइलेबिलिटी पनि छैन। र नेपालको समाजमा चाहिँ राज परिवार र उच्च राणा खानदानहरूका व्यक्ति र 15 वर्षभित्र व्यक्तिका जन्मिएका, बजारभित्र जन्मिएका बालबच्चाभन्दा बाहेक अहिलेका हरेक राष्ट्रपति, हरेक प्रधानमन्त्री, अहिलेसम्मका हरेक सेनापति, हरेक आइजिपी, विशिष्ट पदका ओहदाका व्यक्तिहरूले पनि समय परिस्थिति अनुसार काहीँ न काहीँ बाटाका छेउभित्तामा पिसाब नफेरेको पक्का पनि छैन नै जस्तो लाग्छ मलाई। त्यसैले हामीले कसैलाई उडाउँदै गर्दा उसलाई कति क्षति पुग्यो भन्ने कुरातिर मनन गर्नुपर्छ कि हामी चाहिँ कसैले यस्ता विषयमा बोलिदिँदा खेदो गरेको, पाइलो खेदो गरेको देख्न नसकेको भन्छौँ, ज्ञान दिएको भनेर कसैले पनि बुझ्दैनौँ है। ज्ञान भन्ने कुरा नि, अब मैले पनि कतिपय गल्ती गरे हुन्छु, तपाईँहरूले मलाई ज्ञान दिन पाउनुहुन्छ र अर्काले गरेको गलत देखियो भने हामीले ज्ञान दिनुपर्छ कि सारा पब्लिकले यस्ता कुराहरू जानी पनि राख्नुपर्छ। बालबच्चा कराउँदै गरेको बाख्रा, कुकुर, सानो किरा कीट पतङ्गहरूबाट पनि हामीले ज्ञान लिनुपर्ने हुन्छ। सबै कुरालाई विरोध नबनाऊ कि कसैको जीवन उडाइदिएर मरणासन्न पारेर आत्महत्या गर्न विवश बनाएर हामीले भ्यू बढाउने, मनोरञ्जन लिने, उटिपट्याङ काम गर्ने काम बिल्कुलै हामीले गरिदिनु हुँदैन। जो व्यक्तिले भिडियो खिच्यो उहाँहरूका आफन्तहरूले पनि गरेका हुन्छन् र उहाँ स्वयंले पनि कतिपय अवस्थामा बाटामा गरेको हुन्छ समय कालखण्डमा होइन। अनि क्यामेराले पनि अब खिच्दैछ भनेर थाहा पाउँदा मान्छेले रूप लुकाइदिन्छ, लुकेर पनि बाध्य हुन्छ। पिसाब दिशा भनेको चाहिँ गर्न थालेपछि नरोकिने कुरा हो। फेरि हेर्नुहोस्, त्यतिन्जेल त उसले घोप्टेर चाहिँ गरेर छल्थ्यो होला, खिचेको पनि देखिन्न, अनि फर्केर उसको कुरा सुने चाहिँ गरिदियो, सबै आफ्नो रूपसहित पिसाबको धारोसहित गुप्ताङ्गसहित सार्वजनिक भयो भने त्यो मान्छे त भोलि त कसैसँग रूप देखाउन सक्दैन, तपाईँ आफै सम्झिनु न। अनि आत्महत्या गर्न विवश हुँदैन हो, मर्नुपर्ने अवस्था आउँदैन। त्यसैले हाम्रो समाज परिस्थिति त के विश्वमा पनि यस्ता गोपनीयता, चरित्र हत्या हुने विषयहरूमा कसैको अनुहार देखाएर सार्वजनिक गरिदिन पाइँदैन र यसमा चाहिँ अनुमति र कन्सेन्ट भन्ने कुरा पनि हुँदैन। किन भन्दा कसैले पनि पिसाब फेरेको भिडियो अनुमति दिएर खिचेर ल सार्वजनिक गरिदिनुहोस् भन्दैन होइन। जनचेतनाको लागि अनुहार नदेखाइकन फरक तरिकाले खिचेर गर्नु फरक हुन्छ, तर यो काम बिल्कुलै गर्न पाइँदैन। यसलाई मैले पनि दिएको जनचेतनाको रूपमा, ज्ञानको रूपमा लिनुपर्छ, सरसल्लाहको रूपमा लिनुपर्छ। ठाडो विरोध आदि आदि इत्यादि भन्न पाइँदैन, यस्तो काम गर्न मिल्दैन है बिल्कुलै। तपाईँहरूले सोच्नुहोस्, तपाईँ आफै भएको सोच्नुहोस् न, भोलि कसरी समाजमा प्रस्तुत हुनुहुन्छ? अनि त्यस्तो रूपमा चाहिँ आफू देखिएको छ भने हामीले आत्महत्या गर्नु बाध्य हुनु पर्दैन। अनि हामी पनि हेप्न सक्नेको मात्रै गर्छौँ नि, हेप्न नसक्नेको त्यस्तो काम गर्दैनौँ। र उस्तै व्यक्ति हो भने त्यस्तो भिडियो खिचेको भेट्टाएपछि, सार्वजनिक गरिदिएको भेटेपछि त्यो व्यक्तिले कि काटेर मारिदिन्छ अनि बरु जेल बस्छ 1-2 वर्ष। हत्यारालाई त संरक्षण गरेर जेल हालेर केही समय पछाडि छोडिदिने परम्परा छ भने दिसा पिसाब गरेको कारणले आत्महत्या गर्न बाध्य हामीले कसैलाई पनि पार्नु हुँदैन नि त। यो हो नि त कुरा, मुद्दा पनि लाग्छ यस्ता विषयमा है। र त्यो भिडियो हाल्ने व्यक्तिले पनि यस्ता भिडियो डिलिट गरिदिनुहोस्। कसैको जीवनभरि कुल कुटुम्बमा छोराछोरी माइती ससुराली जताततै बेइज्जत फैलाइदिएको हुन्छ सानो कुरामा, त्यो 3 करोडै नेपालीले लगभग गरेको विषय हुन्छ है। अनौठो कुरा, नौलो कुरा पनि होइन। हाम्रो भ्यू बढ्छ, मिडिया चल्छ, तर यस्तो उत्ताउलो पनि देखिन्छ यो काम। यति धेरै चाहिँ यस्तो विषयमा सजग चाहिँ हुनुपर्छ। हेर्नुहोस्, पूर्वबाट काठमाडौँ ल्याउने बसले, पश्चिमबाट काठमाडौँ ल्याउने बसले बाटामा भिडियो यसरी बाटामा रोकेर पिसाब फेर्न लगाइदिन्छ बाटाको छेउभित्तामा। त्यो बेलामा कसैले लुकाएर क्यामेरै नदेखाइकन सबैको सामूहिक पिसाब फेर्दै गरेको भिडियो खिचेर सार्वजनिक गरिदियो भने भोलि हामी समाजमा बाँच्न सक्छौँ? एउटै हो नि त विषय त, सबैको रूपको मूल्य उति नै हुन्छ नि, सबैको इज्जतको मूल्य उति नै हुन्छ नि। त्यही भएर नेपालमा यो ठुलो नौलो विषय होइन। यस्ता विषय खोज्न थाल्यो भने जति पनि आउँछन्, तर एउटाको जीवनलाई कति हानि गरिरहेको हुन्छ भन्ने कुरा हामीले भिडियो सार्वजनिक गरिदिनु अगाडि चाहिँ एकदम बुझेर काम गर्नुपर्छ। यसरी भिडियो जो व्यक्तिले खिच्नुभयो त्यस्तै भिडियो चाहिँ अर्काले खिचेर उहाँकै ज्वाइँको, दाजुभाइको कसैको हालिदिएको थियो भने उहाँले सही रहनु पचाइराख्न सक्नुहुन्छ र सकिन्न नि। यो नौलो विषय पनि होइन, त्यही भएर यस्तो काम नगरौँ, कसैले पनि गर्नु हुँदैन है। दिसा पिसाब लिएको अनुमति गरेको अनुमति त कसैले पनि दिँदै दिँदैन, खिच्नको लागि अनुमति लिने कुरा पनि हुँदैन। तर यस्तो बेइज्जत, यो बेइज्जत हो, कसैको चरित्र हत्या हो, कसैलाई मरणासन्न अवस्थामा पुर्याउनु हुँदैन। र भिडियो खिच्न कसको पाइन्छ भन्ने कुरामा यो चाहिँ सामाजिक एउटा सन्देशै दिनुपर्नेमा सार्वजनिक ओहदामा बसेको, सरकारी कार्यालयमा बसेको व्यक्तिले, कसैले घुस खाँदै गरेको व्यक्ति र त्यस्ता ठाउँमा चाहिँ बसेका व्यक्तिहरूले यौन दुर्व्यवहारहरू केही गरेको नै छ भने पनि होइन, असम्बन्धित व्यक्तिसँग, आफ्नो पति पत्नीभन्दा बाहेकको व्यक्तिहरूसँग गएर कसैले कसैलाई हार्म गर्दैछ, कसैको परिवारलाई त्यसले चाहिँ नराम्रो असर गर्दैछ, कसैले कसैको हत्या गर्दैछ, कसैले चोरी गर्दैछ, त्यस्तो विषयमा चाहिँ भिडियो सार्वजनिक गर्न पाइएला होइन। तर यौन सम्बन्धकै विषयमा चाहिँ पनि गोपनीयताका विषय हुन सक्छन्। गोप्य ठाउँमा गएर उजुरी हालिदिने, घर परिवारलाई सुनाइदिने फरक कुरा हुन्छ। पब्लिकमा भिडियो सार्वजनिक गरिदिने कुरामा चाहिँ हत्याराको अनि बलात्कारीको अनि भ्रष्टाचारीकोहरूको भन्दा बाहेक पाइँदैन नै जस्तो लाग्छ मलाई निजी कुरामा। र खिचेर सार्वजनिक गरेको जो व्यक्तिले गर्नुभएको छ डिलिट गरिदिनुहोस्। उहाँको मानहानि भयो, चरित्र हत्या भयो, आजीवन भयो, छोराछोरीलाई पनि भयो, पछि उसको बुहारीहरूले पनि ज्वाइँले पनि मेरो ससुरो त्यो पुलमुनि पिसाब फेर्ने भन्ने हुँदा कस्तो नरमाइलो हुन्छ। त्यो बिल्कुलै मेटाइदिनुहोस्, त्यो अपमान हुन्छ। हेर्नुहोस्, नेपाली समाजले उचित ज्ञान दिँदाखेरि पनि खेदो गरेको भन्छ, अनि कुनै बेलामा व्यक्तिलाई जे गर्दा पनि राम्रो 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 भनेर टाउकामा चढाउँछ, माथि बढाउँछ, अनि पछि एकैचोटि झ्याप्प पछार्छ। तर बिचमा अलिकति संवेदनशील हुने है, सजग हुने है भनेर ज्ञान चाहिँ कसैले दिँदैन के। उचालेको बेलामा उचाल्छ उचाल्छ अनि पछार्नेलाई पछार्छ पछार्छ। तर म त्यस्तो मनमा पाप बोकेको व्यक्ति होइन। यो कुरा गर्न सही छ, यो कुरा गर्न गलत छ भनेर हामीले बुझेकालाई ज्ञान दिनुपर्छ। मैले गरेका गलतमा तपाईँहरूले ज्ञान दिनुपर्छ, हामीले ज्ञान दिनुपर्छ। यस्तो विषय हुन् कि यी भनेका।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु होला।